दर्शकबिन, धरानको निकै भाइरल भएको बिजयपुर दरबार अथवा यो ठाउँको चाहिँ मूल गेट यहाँ देख्न सकिन्छ। यो गेटको ठुलो ढोका छ। याक्थुङ लिम्बू समुदाय प्राकृतिक पूजा भनेर लेखेको छ यहाँ। यहाँ चाहिँ मेन योभन्दा पहिला चाहिँ डोजर ल्याएर यहाँ चाहिँ विवाद भएको थियो भनेको यहाँ कुराहरू हामीले सुन्यौँ। यहाँ रुख कटन पनि गरेको रहेछ, यहाँ डोजर पनि आएको थियो भनेर राजेश खिमदुङ ज्यूले यहाँ भनिसकेपछि वास्तवमा यहाँ के रहेछ भने हामी आएको छौँ यहाँको इतिहासको बारेमा। ल राजेश सर, यो के के भएको छ? यहाँ त फाडानी पनि भएको छ के हो?
यो यस्तो छ, लगभग 6-7 वर्ष पहिले चाहिँ यहाँ चाहिँ आइयुडिपी भन्ने परियोजना थियो। त्यसले चाहिँ पानी ट्याङ्की बनाउने भन्ने योजना भयो। भइसकेपछि केही विरोध भए होइन, केही राई लिम्बू समुदायले विरोध गरे। त्यो चाहिँ ऐतिहासिक ठाउँ हो,
ए राई लिम्बू मिलेर यो विरोध गर्यो।
ऐतिहासिक ठाउँ हो, त्यसलाई मास्न दिनु हुँदैन, पानीको टङ्की बनाउनु हुँदैन, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले एउटा माग राखेको थियो। त्यो उहाँहरूको माग जायजै थियो। भने ऐतिहासिक चिज ठाउँहरू भनेको देशको गहना हो भनेर बुझ्नुपर्छ। अघि पनि मैले भने कुनै जाति विशेष, धर्म विशेष र वर्ग समुदाय विशेष हुँदैन है। अनि त्यसपछि के गर्यो भन्दाखेरि यहाँ चाहिँ डोजर लिएर खन्न सुरु गरेको थियो र
ठुलो खाल्डो रहेछ यहाँ, देख्नु त, निकै बडो खुरेको रहेछ,
खन्न सुरु गरेको थियो। खन्न सुरु गरेपछि चाहिँ यहाँ चाहिँ चारैतिरबाट चाहिँ आक्रमण गरेर ती डोजरलाई चाहिँ हटाए।
रुखहरू ढालेको थियो, हटायो।
हटाइसकेपछि यहाँ पानी ट्याङ्की बन्न दिएन होइन। त्यो कारणले गर्दाखेरि यो विवादित, यसलाई चाहिँ विवादित बनाउने काम चाहिँ राज्यले नै गरिरहेको छ र प्रत्यक्ष होस् र अप्रत्यक्ष होस् होइन, पानीको ट्याङ्की बनाएर यो ठाउँमा विवाद ल्याउनु खोजेको त कसले, राज्यले हो नि त। यो प्रत्यक्ष रूपमा थियो,
होइन, पानीको ट्याङ्क त अरू ठाउँ, होइन, पानीको ट्याङ्क त अरू अरू ठाउँमा बनाउँदै हुन्थ्यो।
अरू ठाउँमा बनाउँदा हुन्थ्यो होइन। यहाँबाट माथि मदन राईले म 2 कोठा जमिन दिन्छु पानीको ट्याङ्की बनाउने, त्यहाँ झगडा नगर भनेर उहाँले भन्दा पनि स्थानीय सरकारले मानेन होइन।
ए
नमानेपछि चाहिँ यो विवाद भयो। यहाँ पानी ट्याङ्की यहाँ चाहिँ जतिवटा रुख काटेको छ त्यो काट्न मिल्दैन, तर उहाँहरूले काटेर योभन्दा अरू ठाउँमा काहीँ वृक्षारोपण गरिएको होला होइन, र काट्नु नहुने ठाउँमा उहाँहरूले चाहिँ रुखहरू काटे भन्ने लाग्छ लाग्छ लाग्छ, तर उहाँहरूले कता कता कानुनी रूपमा ती कामहरू गरे भन्ने।
अनि यो रुखहरू काट्नुपर्छ, यो त के हो अनि? यो त नि अनि काट्नु मिल्दैन भन्छ त। त्यो त नि स्थानीय सरकारले समेत मुद्दा लाग्नु पऱ्यो त वनले गर्दा। ल हेर्नुहोस्, नेपालको कानुन दैवले जानुन् है। राजेश खिमदुङ, यो चाहिँ डोजर हान्नु आँटेको थियो।
अब जस्तै एउटा होइन, यो चाहिँ पछि लिएर गाडेको हो होइन। यो यहाँ माथि ढुङ्गा छ, यो चाहिँ ढुङ्गा चाहिँ कहाँ भन्दाखेरि यहीँ खन्दाखेरि भेटेको भन्ने कुरा छ होइन। र म के छ भन्दाखेरि यो क्षेत्र, यो ठाउँ भनेको चाहिँ पहिले राजा बस्ने ठाउँ हो, क्षेत्र हो भनेको बुद्धिकर्ण रायले चाहिँ यो ठाउँमा चाहिँ राज गरेको थियो भन्ने बुझिन्छ।
कुन राजा? बुद्धि कर्ण राया। राया चाहिँ के हो?
राय भनेको के थियो, कसरी राय भयो भन्ने छैन होइन।
लिम्बू भन्छ त राजा त
अब लिम्बूले लिम्बू भन्छ, राई र आजभन्दा 200-250 वर्ष पहिले सायद राई लिम्बू भन्ने थिएन होला होइन।
थिएन होला यो। होइन, यस्तो छ, अहिले पनि दाजुभाइ भन्ने छ त, राई र लिम्बू त दाजुभाइ नै भन्छ त।
उहाँको जस्तै राय चाहिँ कसरी भयो भन्ने कुरा छ होइन। हामी सबै हामी ओहो यस्तो हो,
पानी चल, बिहा चल, सबै कुरा, ढोल नाच मिल्ने, संस्कृतिहरू आदि कमसेकम मिल्ने।
यस्तो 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 म चाहिँ के भन्छु भने नि, सारा नेपाली दाजुभाइ हो भनेर म चाहिँ भन्छु। किन भन्दाखेरि पहिले हाम्रो उत्पत्ति हुँदाखेरि मानव भनेर उत्पत्ति भयो क्या होइन। त्यसपछि के भयो, जति मानिसको विकास हुँदै गयो, जति जनसङ्ख्या बढ्दै गयो त्यति जात छुटिँदै गयो होइन। जस्तै अब लिम्बू पनि त अहिले धेरै जातिमा छन्, राई पनि धेरै जातिमा छन् होइन। बन्ता अलग अरे, चामलिङ अलग अरे, के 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 त्यो हिजो त थिएन नि त। राई भएर तपाईँ हाम्रो उत्पत्ति भएको हो र लिम्बू भएर उत्पत्ति भएको हो र होइन नि त होइन। कोही किराँती भए, कोही लिच्छवी वंश भए, कोही के वंश भए, सेन वंश भए, त्यो हुँदै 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 छुटिँदै छुटिँदै आएको हुँ।
तर त्यो त दाजुभाइ चाहिँ हो,
त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि इतिहास आफ्नो ठाउँमा छ, तर सारा नेपाली हामी दाजुभाइ हो, एकजुट भएर बस्नुपर्छ। हामीले एक अर्कालाई सम्मान गर्नुपर्छ, एक अर्काको रीतिरिवाज, ऐतिहासिक ठाउँहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रा नेताहरूले चाहिँ बुझेको हुनु पर्यो।
लडाइँ झगडा गर्नु हुँदैन, सबैले गर्नुपर्छ।
तर हाम्रा फटा नेताहरूले चाहिँ यो कुरो बुझेका छैनन्। उनीहरूले चाहिँ म त नेता त होइन, जनताको आवाज उठाउँदै हिँडेको, जनताको सेवा गर्नुपर्छ, देश र समाजमा राम्रो हुनुपर्छ भन्ने एउटा विचार बोकेर हिँडेको मान्छे हो।
तपाईँ पनि नेतै हो। ल ठिकै छ राई सर।
धन्यवाद।
यहाँ राई सरले निकै कुराहरू जानकारी गराउनु भयो। हामीलाई त केही थाहा छैन। उहाँ धरानको हुनुहुन्छ, धरानको भएपछि उहाँलाई यो विचार पनि गरेछ।
वृक्षारोपण पनि गरे।
होइन, रुख काट्दा त दह्रो समस्या त हुनुपर्ने हो, तर अब खै के, अब त्यही हो, नेपालको कानुन दैवले जानु, त्यस्तै त हो नि।
अब यसलाई चाहिँ कानुनहरू संशोधन गरेर कसरी हुन्छ, सही कानुन देश र जनताको हितमा बनाउनु पर्छ। तर हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि यी शासकहरूले जे गर्दा पनि हुने, मान्छे मार्दा पनि हुने, सिमाना बेच्दा पनि हुने, देश बेच्दा पनि हुने, जे गर्दा पनि हुने, उनीहरूको कहिले गल्ती नहुने।
जे गर्दा नि हुने, गरिब दुखी चाहिँ जेल जानुपर्ने।
तपाईँ हामी चाहिँ सानो गल्ती गऱ्यो भने जेल जानुपर्ने। अब यसको अन्त हामी गरेरै छाड्नुपर्छ।
दर्शक पनि यहाँ जङ्गल जङ्गलको हाम्रो हिँडाइ छ है। तपाईँहरूले पनि कति अरू अरू केसहरू आउँछ भन्नुहुन्छ, यो केस चाहिँ एकदम राम्रो, तपाईँलाई पनि मजाले घरमा सुती सुती हेर्नु होला ऐतिहासिक कुराहरू। दर्शक पनि यो बोर्डमा देख्नु हुनेछ विजयपुर संरक्षित क्षेत्र भनेर लेखिएको छ है। अनि यो चाहिँ सम्झनीय अथवा किराँत याक्थुङ चुम्लुङले बोर्ड बनाएको रहेछ। यो यसरी देखिन्छ। यो यता माथि अब यो यतातिर मन्दिर पनि देखिन्छ, यतातिर देखाउनुहोस्, यतातिर मन्दिर पनि देखिरहेको छ। अनि विजयपुरको मूल गेट चाहिँ यो रहेको छ, म देखाउँछु। दर्शकबिन, धरानको निकै भाइरल भएको विजयपुर दरबार अथवा यो ठाउँको चाहिँ मूल गेट यहाँ देख्न सकिन्छ। यो गेटको ठुलो ढोका छ। नमस्ते राजेश सर, यही हो हाम्रो विजयपुर।
धन्यवाद, नमस्कार। यो विजयपुर गढी ऐतिहासिक किराँतकालीन विजयपुर गढी भन्छ। यहाँ चाहिँ यहाँबाट चाहिँ सुरुवात हुन्छ यो ठाउँ।
यहाँदेखि छिरेपछि सबै कुराहरू यहाँबाट सुरुवात हुन्छ।
हो हो हो,
तपाईँको ढोका पनि ठुलो ठुलो छ, हेर्नुहोस्, ट्रक छिर्नै पो रहेछ त यस्तो। ए हेर्नु त कति त्यो पर ल्याउनु त, एउटा ट्रकै छिर्ने छ त। यहाँको कोही मान्छे बस्दैन?
होइन बस्दैन।
बस्दैन?
अब यहाँ खासै केही त्यस्तो इम्पोर्टेन्ट कुराहरू छैन होइन। तर म चाहिँ के भन्छु भने विदेशतिर हेर्नुहोस्, जस्तै दिल्लीमा जानुहोस्, लाल किल्ला हेर्नुहोस्, त्यो पुरानो राजाहरूको चाहिँ दरबार छ, त्यसलाई चाहिँ अझैसम्म त्यहाँका सरकारले चाहिँ संरक्षण गरेको छ। त्यहाँ दिनमा हजारौँ पर्यटकहरू चाहिँ आउँछन् पुरानो पुरानो ऐतिहासिक कुराहरूलाई हेर्नका लागि। तर नेपालका शासकहरूले चाहिँ के गरे भन्दाखेरि मासिहाल्ने, भत्काइहाल्ने होइन। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालको जुन गहना ऐतिहासिक ठाउँहरू मास्दै यी शासकहरूले गइरहेका छन्। अब यसको संरक्षण चाहिँ अब नयाँ पुस्ता हामीले गर्नुपर्छ भन्ने एउटा हामीले चाहिँ सोच लिएका छौँ। त्यसैको लागि हामी अगाडि बढिरहेका छौँ राजनीति गरी।
इतिहास थलोको यहाँनिर सेक्युरिटी बस्दाखेरि ठाउँ पनि रहेछ।
सबै यो चाहिँ के हो भन्दाखेरि,
यहाँनिर राज्यले सेक्युरिटी दिँदाखेरि यहाँ सेक्युरिटी बस्ने ठाउँ पनि रहेछ सब।
हजुर यो चाहिँ के हो भन्दाखेरि खासमा यो चाहिँ पुरानो होइन, नयाँ यसलाई चाहिँ संरचना तयार गरेको हो होइन, संरचना तयार गरेको हो,
तर साँच्चै तपाईँले भनेको सही हो, यो भनेको एकदम ऐतिहासिक ठाउँ हो। यहाँ त होइन कसैको संस्कार र संस्कृति भन्दा पनि यहाँ होइन परिपक्व तरिकाले हाम्रो राज्य छ, सरकार छ, जनताको सरकार, जनताको चाहिँ सरकार हो भनेदेखि त यो त तपाईँको एक दुईवटा प्रहरी राखेर संरक्षण गर्नुपर्ने हो।
संरक्षण गर्नुपर्छ। जस्तै एउटा म के भन्छु भने नारायण हिटी राजदरबार होइन, राजाले त धेरै छोडेको भएको छैन नि, तर राजाले छोडेको भोलिपल्ट गेटहरू भत्काउन थालेका थिए। यस्ता बाँदरे शासकहरूलाई चाहिँ हामीले सिंहदरबारमा पुर्याएछौँ है। जस्तै अहिलेको के हो भन्दाखेरि बालेन प्रधानमन्त्री छ नि, त्यो मधेसीको मात्रै हो, हामी सारा नेपालीको प्रधानमन्त्री होइन होइन। जस्तै नारायण हिटी राजदरबार त्यो सारा नेपालीहरूको त्यो गहना हो नि त होइन, त्यो भनेको त हाम्रो त्यो ऐतिहासिक ठाउँ, तर भित्रभित्र सबै भत्काइसके फटाहरूले है।
त्यहाँ चाहिँ प्रहरी राखेर संरक्षण गर्नुपर्छ। दर्शकबिन, तपाईँले राम्रो सरकार पाउनुभयो भने तपाईँको सबैको धर्म, सबैको संस्कृतिहरू जोगाड्न गर्नुको लागि सरकारले संरक्षण गर्नुपर्छ भन्ने एक खालको जनताको पक्कै माग पनि होला। र कस्तो लाग्छ तपाईँले यो कुराको विषय उठाइराख्दाखेरि? यो व्यक्तिले गर्ने होइन नि त, यो त संस्कार संस्कृति विभिन्न जात जाति चाहिँ मिलेर बसेको एउटा होइन नेपाल भन्ने देशमा होइन, त्यो चाहिँ नेपाल हाम्रो राम्रो सरकारले गर्ने हो नि त। सरकारले राम्रो संरक्षण गर्यो भने तब न हाम्रो जनताहरू अथवा जनताहरूले पनि राम्रो शिक्षा सिक्ने, राम्रो कुराहरू सिक्नेहरू हुन्छ भन्ने मान्यता हाम्रो राजेश खिमदुङको पनि देखिन्छ।